हेलो साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। आज पनि फेरि रियाक्सन गर्नेछौँ जलन ब्रोको भिडियोमा, जसको टाइटल छ माइलो दाइको र बिउको लभ भनेर है। कस्तो छ हेरौँ सँगै। र भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनु होला। Let's go.
काका फेरि नमस्ते है।
ल, सुरु गरौँ।
नमस्कार सबै मित्रहरूलाई, म फेरि आएँ तपाईँहरूको माझमा।
काका अनि खै त फिल्म बनेको, कति भयो फिल्म बनाउँछु भनेको?
यति भयो।
अलिक मिठो बोल्नु है।
औँला नदेखा मुजी, औँला देखा कुरा
ल यो फिल्मको कुरा
आउँदै हमला गर्नु सुरु गरिहाल्यो है।
नि त हो।
घरै बुढी छ, मैले किन केटी खोज्दै हिँड्न पर्यो र?
घरको चिज मात्रै खान्छ कि घर पनि त बाहिर पनि खानु नि, घर पनि त बाहिर पनि खानु नि।
केटाले खान्छन् भन्ने के ग्यारेन्टी छ? सबै केटाले खान्छ, सबै केटा एउटै हुन्छन्।
बिउले के भन्न खोजेको हजुरले बुझ्नु भएन क्या?
अनि सबै केटा एउटै हुँदैनन् नि।
मन पराउँछ जस्तो छ।
अच्छा।
यहाँ बिउलाई नचिन्ने मान्छे पनि हुनुहुन्छ होला, उहाँहरूलाई भनिदिनुहोस् न बिउ कस्तो मान्छे हो भनेर।
बिउ धेरै असल छ, धेरै राम्रो छ। यत्र मान्छेले
यो असल भनेको
हो, बिउ धेरै असल मान्छे रहेछ।
ऊ एउटा राम्रो होस्टर हो, ऊ नराम्रो छैन, तर चाहिँ मान्छेहरूले अब ऊ रियल बोल्छ कि
रियल होइन, छाडा बोल्छ भन्नु न।
यो रियल बोले।
के भनेको?
त्यही त कुहिएकै बिउ रहेछ नि। यस्तो बिग्रेको बिउ छर्ने मान्छे चाहिँ को हो?
त्यस्तो मान्छे होइन क्या, सुन्नु न, म पनि राम्रो फ्यामिलीको मान्छे हो।
च्याप छ के हो खाएर?
यस्तो हुँदो रहेछ होइन?
मेरो भेनालाई मैले रन्डीको छोरा भनेको क्या, बुझ्यो नि?
थुक्क दिदी, तिमीलाई त लाज
साँच्चै झ्याप छ।
एउटा राम्रो होस्टर हो के साथी
हो नि। यहाँ हेर्नुहोस् न उहाँको लाइफ।
मुजी अनि पाडा तिमीले नि मलाई
झ्याप भएर लाइफमा बसेको यस्तै हो नि।
तिमी फेरि नरुनु नि फेरि।
मान्छेको रन्डी गर्नु पाडा यस्तो भन्छ तिम्रो साथीलाई। तिमीले हरेक साथ दिने म हो कि तिम्रो बहिनीहरू भन त?
बहिनीहरू टिकटकमा छैन नि त अहिले। हामी त यहाँ टिकटकमा जमानादेखि हो
बहिनीहरू त पुती सो गर्दै बसेको छ नि त, अनि कहाँ टिकटकमा आउँछ?
मेरो छोरीको नाम के?
तेरो छोरी र पटक पटक
के हो यो? के बोलेको यस्तो? यही
के बोलेको यस्तो?
आफ्नो कला देखाउने हो टिकटक।
त्यही त, बरु तपाईँसँग के कला छ देखाउनुहोस् त।
ओहो, हेर त, हेरेको माइलो दाइले।
के हेरेको
ओ
कपडै त्यस्तै।
ओ क्या सिन है।
साली चलती फिरती कोकेन है, कोकेन।
आज निद्रा लाउनु भएन मलाई।
काका के हो यार? यस्तो गिद्धे नजरले हेर्ने हो आफ्नो छोरी जस्तो मान्छेलाई?
घन्टा छोरी हो, जे चिजलाई पनि छोरी, अरे जे चिजलाई पनि रमाइलो त गर्नै नहुने।
ल ल, रमाइलोको नाममा जे गरे पनि गर्नुहोस्, म केही भन्दिनँ अब।
के हो यो?
त्यो मिठो हुन्छ।
देब्रे गेडो।
कोही माथिको भोकटे त होइन।
बोटैमा बोगटे।
भोकटेले शिवजीका मुख मात्रै ओकटे।
कसका भोकटेले ओकट्ने मेरो मुख?
ओहो, मान्छे चाहिँ तर माइलो दाइ
छालाको बन्दुक छ नि तपाईँसँग।
छालाको बन्दुक त छ, पड्काउने कहाँ फेरि?
गर्न बुढीलाई पड्काउने नि के हो र?
चार पाँचवटा छोरछोरी जन्माउने दम राखिन्छ।
जन्माउँछ तपाईँ त्यही बेहोस होला।
हामी बिहोस हुने होइन, हामी बिहोस बनाइदिन्छौँ।
रमाइलोको नाममा यस्तो त गर्नु भएन नि यार, हजुर जस्तो बुझ्ने मान्छेले।
होइन, बुझेर पनि लाज पचाएर।
लाज पचाएर भन्नुहुन्छ यार, जे पनि गर्ने त हो नि।
पब्लिकले जे मन पराउँछन् त्यही गर्ने त हो।
पब्लिकले त हजुरको डान्स मन पराउँछन् नि, खै नाच्नु त बरु।
तेरो बाउलाई नचा साले।
हामीले भनेको कहाँ मान्नुहुन्छ त? बिउले भनेपछि चाहिँ जे पनि मान्नुहुन्छ।
दाहिने गेडो गीत लगाउनु, नाच्नु छिटो।
ओहो,
ओठ कस्तो सेक्सी छ है गाइस।
हो र, तपाईँलाई राम्रो लाग्छ।
ठुला ओठ त यहाँ त बनाउँछन् बाहिरतिर त।
ए हो र, ओठ त तपाईँका पनि सेक्सी छन्।
मान्छे सेक्सी हो माइलो दाइ।
तपाईँको अरू ठुलो भए पनि हुन्छ, ओठ मात्रै त होला नि।
अरू के ठुलो हुने हो? ओठै ठुलो हुने त हो।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कबीना।
एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
ओ छी छी छी। के बोलेको?
एकछिन भिडियो कलमा बोलाउनु पर्ला जस्तो तपाईँलाई चेक गर्नु।
के बोलेको?
नाक ठुलो छ, ओठ ठुलो छ, भइ त हालो, अरू के ठुलो चाहियो?
त्यो ठुलो भएर हुँदैन नि शिवजी। जति गोरो भए पनि केही चाहिने चिज त कालो हुन्छ, के गर्नु?
के बोले यस्तो?
यो बिउलाई के भएको? यस्तो कुरा गर्ने हो आफ्नो दाइ जस्तो मान्छेसँग?
म त मान्छे म दाइ भन्दिनँ।
अनि?
अनि के भन्ने त अङ्कल?
किन अङ्कल भन्ने उसले?
अनि अङ्कल नभनेर के भन्ने त बुढो मान्छेलाई?
लोग्ने मान्छे कहिले बुढो हुन्न नामर्द हो। तिमीहरू बुढा भयो भन्दैमा हामी बुढा हुन्छौँ र?
नरिसाएको थियो भएन।
अनि भर्खर 18 वर्षको केटो हो माइलो दाइ।
कस्तो नाइस जोडी हो।
भन्न देऊ त, नाइस जोडी भनेर के भयो त?
किन भन्न दिनु, तपाईँको जोडी हो, बेस्ट फ्रेन्ड हो हामी।
Best friend.
देख्नु भयो नि, हजुरलाई त साथी बनाइदियो।
अब साथीबाट गर्लफ्रेन्ड पनि बनाउँछु कुनै दिन।
अनि घरको बुढी?
एक तरफे घरवाली, एक तरफे बारवाली।
तपाईँ मलाई माया गर्नुहुन्छ कि भन्नु त?
Love you view.
I love you my love baby.
ल फेरि सुरु भयो।
पुरुषको फेरि जातै मायालु के, यसो मुसुक्क हाँसिदिए बोलिदिए घर बुढी छ छोराछोरी छन् भन्ने कुरै बिर्सिन्छन्।
त्यही त हजुरले पनि बिर्स्नु भयो नि घरमा जवान परिवार छ भनेर।
ए म्याडम आउनुभयो ल।
ए काकी नमस्ते।
ल सबैलाई नमस्ते।
हेर्नु न काकाले बिउलाई माया
सबै भन्देऊ।
मलाई चिन्ने हो नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आज भन्नु।
घरै बुढीलाई त बिर्सेर।
हँ?
घर बुढीलाई त बिर्सेर अर्का रुममा जानु होइन।
उता सुने नि त नचिचिया।
घरमा बुढीले छोडेर
आज सक्दिनँ नि बिउ, मेरो यो ढाड दुखिया छ आज।
बिहेपछि पनि यस्तै भन्न थाल्नु भयो भने बिउले छोडेर जाला नि फेरि।
नचाहिएको कुरो।
डोज दिन सक्नुहुन्न के अरे?
गर्छौ गर्छौ। डोज दिन सक्छ।
शरम करो, कुछ शरम करो।
थाक्नुहुन्छ।
को चाँडै हुने रहेछ त्यहाँ थाहा हुन्छ।
यदि माइला दाईको ठाउँमा माइली भाउजू त्यसरी नै लाइभ बसेर त्यही अनुसारको कन्भर्सेसनहरू गरेको भए सोसाइटीले के भन्थ्यो?
के भन्थ्यो होला दाइ भन्नु त?
घरमा लोग्ने हुँदा हुँदा यस्तो गर्ने भनेर कति सुन्नु पर्थ्यो होला नि।
टिकटकमा हामी नाटक गर्ने हो, रमाइलो गर्ने हो।
त्यही त, यस्तो कुराहरूलाई सिरियसली नलिनुस् न, यो सबै रमाइलोको लागि नाटक गरेको हो क्या।
नाटक होइन, यो रियली हो। नाटक त तिमी जस्ताले गर्छ।
फेरि हेर त।
हामी त रियल हौँ।
अनि बिउ र हजुरको जोडी पनि रियल हो त।
अनि एकदम जोडी बनिसके म कसमसित भन्छु, बिउ नआउने हो नि मलाई यो लाइफै बस्न मन लाग्न छोड्यो, त्यस्तो हुन्छ।
लभ परिसक्यो। लभको लक्षण।
मलाई त तपाईँको माया लाग्छ हौ।
ऊ पनि खुब माया गर्छ हजुरलाई।
तिमीसित गफ नगरिकन निन्द्रा पनि लाग्दैन मलाई।
साला एउटा केटी लाइफको सबभन्दा ठुलो कमजोरी भइहाल्यो रे बुच्चा।
कति प्यारो गर्छ मलाई हेर्नुहोस् त।
प्यार दे प्यार दिएको चक्करमा साला एक दिन चियार दिन्छस् त, हेर्दै जा।
कसैले गर्छ यस्तो प्यारो?
अरे वासना भन्छ रे पटमूर्ख, त्यसलाई वासना मतलब शरीरको भूख।
अन्त उसले पराउँछ मलाई त्यसै थाहा भइसकेको छ।
यस्तो एक्टिङ देखाइदियो हजुरलाई कि लबको चासनीमा डुबाएर साला लबालब बनाइदियो।
थाहा भइसकेको छ।
उसले मन पराउँछ के हो कि साँच्चै?
नारी चरित्र दैव नजाने। को माथि विश्वास गरेछस् रे त? त्यो रड्डीमाथि।
के कुरा नगर
लड़की जब तक कुमारी ना तुम्हारी ना हमारी, सिर्फ शिवजी को मात्रै। I love you.
Bye bye miss, good night, कल फेर मिलेंगे।
The next day. लेकिन ये साला कर क्या रहा है यहाँ पे?
काका काका आज एक्लै?
One side love.
खै त बिउ?
लभ
अचानक दुई दिनबाट लाइफै आएन।
ए हो र, किन रहेछ? लाइभ त आउनु पर्ने हो।
सधैँ लाइफ आउने मान्छे त आउनु पर्ने, म पनि अचम्म परेको छु।
हजुर यहाँ बिउ कहाँ छ भनेर खोज्दै हुनुहुन्छ, उता बिउ अर्कै केटासँग मस्किरहेको देखाएको थिएँ मैले।
अन्त अन्त अन्त।
होइन होला।
किन होइन? फोन गर्नु त ल।
साँच्चीकै माया गर्छ भने त फोन नम्बरसम्म दिन पर्ने हो नि त।
ल नम्बरै दिएको रहन्छ अनि भन्नुहुन्छ माया गर्छ मलाई भन्नुहुन्छ।
बात हुआ था हमारा उनसे, वो लव करते हैं।
चूतिया बनाया तुमको।
तुमको चुतिया बनायो तुमको।
म भनेको तपाईँलाई एकदम मनैबाट माया गर्ने मान्छे हो
मन पराउने भए अनि कोल बोयसित गएर मस्किन्छौ, राजसित गएर मस्किन्छौ।
उसँग म बोल्नु त्यसको बुढी हो म, घरको बुढीलाई पालेर खानु सक्न।
अनि?
यति एटिच्युड, यति घमण्ड छ नि यसमा, तै मात्र राम्री छस् घमण्डीशाली।
ब्लक हानिदिन्छ ठुलो।
अब झगडा पर्यो।
काका ब्रेकअप भयो होइन त?
अब ब्रेकअप मात्रै के, यहाँ त ब्लक पनि भइसकियो।
सोचे झैँ रहेनछ।
अगाडि भनेको बुझेन कुमारी न तुम्हारी न हमारी भने।
कुरा नगर बेला झन् तताउँछ।
जिउनु भइसक्यो, धेरै तनाव नलिनुहोस्, बरु यो खानुहोस्।
के हो यो?
रक्सी हो क्या, लिनु न।
यो इसको चक्करमा पर्न हुने होइन क्या। हेर्नुहोस् आज ठुलो म पनि पछताएको छु।
कति सम्झाए रे म त्यसको पछि नपर, छोड दे छोड दे, त साला घामर्दै रड्डीको फरियाभित्र लुक्न पुगेछस्।
आज अमेरिकाबाट एउटी केटी जोडी थिए मसित, उसले के भन्यो भने you are very handsome, you are sweetly, you are beautiful भन्न थाल्यो। मैले भने why I am handsome भने होइन, त्यस्तै गर्दै पुरा पर्पोज जो गरेँ कि मैले भने I don't like okay भने, अनि यो you are marriage so भन्यो उसले।
इङ्ग्लिस बोल्न थाल्नु भयो त, अहिलेको रक्सी लागे जस्तो छ। के भन्यो रे?
You are marriage so भन्यो उसले। म्यारेजवाला होस् भन्यो, अँ यस I am marriage भन्यो। त्यसपछि ऊ अलि पछि हटी बल्ल ल हेर्नु। अब त्यस्ता त्यस्ता केटी मोर्छन् महिला दाइसित, अनि के के हुने?
त्यही भने बिउले के भएको चाहिँ
मात्र नि के कमी छ यार मेरो कपडा?
त्यही त, यस्तो राम्रो थोपडा बानी बेहोरा त्यस्तै राम्रो, यस्तो राम्रो मान्छेलाई पनि धोका दिने।
बाटो सिधा मान्छेलाई धोका दिने, बास मजाक उडाउने।
आयो आयो गोर्खाली।
तँसाले के गर्न आएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको
मैले बोलाएको बिउको नयाँ बोयफ्रेन्ड।
ओके ल गाइस, रमाइलो भयो है, रमाइलो टक्क लभ परेर फेरि माइलो दाइले धोका दिएला है। मायामा धोका खायो माइलो दाइले। ल गाइस, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। ओके गाइस, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।